हेलो, नमस्ते, शुभ प्रभात, good afternoon, I don't know good evening। नेपालको के भइरहेको अहिले? शुभ साँझ। नेपाली भाषामा के भन्छ? न नेपाली आउँछ मलाई, न अङ्ग्रेजी आउँछ, त्यत्तिकै मिक्स गरेर बोल्छु, सरी है, माफ गर्नु होला। जतिले हेरिदिनुहुन्छ खुसी लाग्छ, धन्यवाद। अनि कुरा के भनेपछि मेरो टपिक के भनेपछि कति घन्टा काम गर्छु, कति मिहिनेत गर्छु मेरो जिन्दगीमा, तपाईँहरूले भएको कुराहरू होइन यो युट्युबबाट व्यक्त गर्न चाहन्छु र सेयर गर्न चाहन्छु। म कति घन्टा काम गर्छु? 14-15 घन्टा, I don't know. सुत्नाले नि काम भन्छु म त, किनकि आँखाको थकान, शरीरको थकान मेट्ने होइन। काम भन्नाले अब त्यही हुन्न कि रेगुलर एउटै काम एउटै काम भने होइन कि म अब दिनमा काम गर्छु, अब रात पनि काम गर्छु होइन। हाम्रो यता त्यो युरोपमा कस्तो हुन्छ भनेपछि, युरोपमा भन्दा पनि पोर्चुगलमा, अरू देशमा त मलाई थाहा छैन, अरू देशमा मैले काम गरेको छैन। जस्तै रोमानियामा गर्छु, रोमानियाको कुरा अलग्गै हुन्छ, यहाँको अलग्गै हुन्छ होइन। सो अब पोर्चुगलको कुरा गर्दा दिउँसो 3 घन्टा अनि 12 बजीदेखि 3 बजे, के अरे 3 बजीसम्म, लगभग 4 बज्छ कसै कसैको, मेरो चाहिँ 3 बजी छुट्टी भइहाल्छ। सो अनि 3देखि 7 बजीसम्म ब्रेक हुन्छ, रेस्ट टाइम। त्यो रेस्ट टाइममा त के गर्ने होइन। अनि म चाहिँ अब गेम खेल्छु, गेम खेलेर युट्युबमा हाल्छु। अनि त्यही हो, टाइमको सदुपयोग होइन, बिजी हुने कोसिस, किनकि अब त्यो समयमा के गर्ने त, सुतेर मात्र त हुँदैन। 1 घन्टा नि सुत्छु है, 1 घन्टा सुत्छु, किनकि थकित हुन्छ आँखा नि, अलि आँखाको थकाइ नि मार्नु पऱ्यो होइन। सो 1 घन्टा नि सुत्छु। अनि त्यसको बिचमा गेम खेल्छु, अनि अब जस्तै यो भिडियोहरू क्रिएट गर्छु अनि युट्युबमा हाल्छु। पहिला यस्तो थिएन, पहिला काम मात्रै गर्थेँ, त्यही सोच्ने होइन, बस्ने, यस्तो एन्जाइटी भयो जस्तो, टाउको दुखे जस्तो, गर्रो टाउको भयो जस्तो हुन्थ्यो। अहिले त्यस्तो छैन, किनकि बिजी हुन्छु। बिजी हुनु भनेको एकदम राम्रो हो कि सबैको लागि। पैसाको कुरो हुँदैन क्या, पैसा त जसले पनि कमाउँछ, भिखारीले पनि भिख मागेर पनि कमाउँछ, 1-2 युरो माग्दै होइन, पैसा त कमाउँछ, जसले पनि कमाउँछ क्या। तर आफू बिजी हुने होइन, आफू अब हुन्छ नि लाइक कसरी आफ्नो हुन्छ नि जिन्दगीलाई कसरी अब त्यो हुन्छ नि एन्जाइटी, डिप्रेसन, मानसिक रोगबाट बचोस् भन्ने कुरा हो होइन। सो आफू बिजी हुने कुराहरूलाई त्यो बिचमा म गेमहरू खेल्छु अनि युट्युबमा हाल्छु। अनि गेम पनि अब 1 घन्टा 2 घन्टा हुन्छ, अनि त्यसमै टाइम गइहाल्छ। अनि त्यसपछि 7 बजीदेखि रातिको लगभग 12 बज्छ, कहिले 11 बजे, कहिले 12 बज्छ, ठ्याक्कै छुट्टी हुन्छ। आउँछु, अझ फेरि गेम खेल्छु, भिडियोहरू क्रिएट गर्छु, अनि त्यसपछि फेरि हाल्छु उसमा, युट्युबमा अपलोड गर्छु। अनि त्यसपछि अब जस्तै यो युट्युबमा नि, यो मेरो जीबी अर्ग्यानिकमा नि भिडियोहरू क्रिएट गरेर हाल्छु, अपलोड गर्छु, हाल्छु। देख्नुभयो, मलाई न नेपाली आउँछ न नेपाली आउँछ न अङ्ग्रेजी आउँछ, मलाई त के आउनु, मिक्स गरी के के बोल्छ के थाहा छैन। सो 24 घन्टा, 24 घन्टामा त्यही 14-15 घन्टा साँच्चै बिजी हुन्छु म। अनि अब मेरो फ्यामिली नै, अब फ्यामिली मेम्बर फ्रेन्डहरू भयो होइन, कल गर्छन्, तर म बिजी देखाउँछु, बिजी भन्नाले फोन उठाउनु पाउँदैन क्या। सो त्यो बिजी हुनु आफ्नै लागि राम्रो हो क्या। समय दिन्छु, समय हल्का फुल्का समय दिन्छु फ्यामिलीहरूलाई नि। सो आफूले बिजी कसरी हुने होइन, त्यो हो, केही न केही गरिराख्ने क्या जिन्दगीमा, केही गरे आफ्नै लागि राम्रो हो, अरूले त के दिने हो र होइन। अनि अब यसमा बोल्छु, आफ्नो एक्सपिरियन्स हुन्छ। पहिलाको बोली र अहिलेको धेरै फरक छ। पहिला अब फेस गर्न नि अलि लाज लाग्थ्यो, बोल्नै सक्दैन थिएँ होइन।
यसरी भिडियो बनाउनु नि थिएन, मतलब आउँदैन थियो, बोल्न नि आउँदैन थियो। अहिले त मजाले बोल्छु होइन, यस्तो लाज साज सरम यस्तो केही लाग्दैन। सो भिडियो हेरिदिनुहुन्छ होइन, दुःखको कुराहरू, स्ट्रगल कसरी मैले अब आफ्नो जिन्दगीमा के के भोगेँ, के के गरेँ, खुसी सुख दुःख स्ट्रगल गर्दा होइन। सक्सेस छ नि जिन्दगीमा, कहिल्यै सक्सेस मान्छे सक्सेस हुँदैन। तर सक्सेस भनेको एउटा अब टार्गेट हुन्छ होइन, लाइक म एउटा घर बनाउँछु, म एउटा जस्तै अब फ्रान्स आर्मी हुन्छु, म लाइक अब सेक्युरिटी गार्ड हुन्छु, म लाइक अब रेस्टुरेन्ट खोल्छु, बिजनेस गर्छु भन्ने टार्गेट हुन्छ। त्यो टार्गेटसम्म बिचमा के सक्सेस भयो मान्छे, के कुरा भोग्यो क्या सक्सेस भन्नाले, त्यो सक्सेस तपाईँको टार्गेट हो होइन। त्योभित्र तपाईँले कति स्ट्रगल गर्नुभयो, तपाईँको जर्नी हुन्छ नि, मेरो जर्नी तपाईँको जर्नी होइन, त्यो जर्नीमा तपाईँले भोगेको कुरा नै सक्सेस हो क्या। तपाईँले स्ट्रगल गर्नुभएको, देख्नुभएको त्यो फेज चाहिँ होइन तपाईँहरूको के हो त, सक्सेस हो। जस्तै अब रेस्टुरेन्ट तपाईँको बिजनेसको रेस्टुरेन्ट खोल्ने अनि बिजनेस गर्ने तपाईँको टार्गेट होइन, सक्सेसको बाटो त्यो चाहिँ अन्तिम हो होइन। तर त्योभित्रको तपाईँको जर्नी छ नि, तपाईँले कसरी क्रिएट गर्नुभएको थियो, त्यो चाहिँ के हो भनेपछि सक्सेस हो होइन। सो आफूले गर्ने कोसिस गर्ने होइन। मसँग नि हेर्नु यही 5 भ्यू, 6 भ्यू, 7 भ्यू होइन। मलाई त्यस्तो केही त्यो छैन क्या, मतलब ए मेरो त भ्युवर्स नै छैन, भ्यू नै, मलाई त्यस्तो केही लाग्दैन। बिस्तारै होला, टाइम लाग्छ, हुन्छ नि। के को थियो एउटा उखान, म बिर्सेँ है। तर यस्तो क्या, छिटो भाइरल हुन्छ नि, त्यसको त्यो भाइरल भएको छ नि एकैछिनमा हराउँछ क्या होइन। तर बिस्तारै भएको, जसको बिस्तारै हुन्छ नि, स्लोली हुन्छ, त्यसको अन्तिमसम्म हुन्छ क्या, द इन्डसम्म के हुन्छ त, त्यो राजा नै हुन्छ क्या। जस्तै अब बलिउडको कुरा गरौँ, अमिताभ बच्चन, शाहरुख खान, तिनीहरू सानोदेखि नै स्ट्रगल गर्दै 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 अहिलेसम्म के त चलिरहेछन्, बिस्तारै चलेको हुन् तिनीहरू नि, पछि चलेको हुन् होइन, अहिलेसम्म नाम कमाइरहेछन् होइन। जो जो हुन्छ नि, जस्तै के अरे के कपुर, अनिल कपुर, तिनीहरू छ नि, तिनीहरू चलेन नि त। अमिताभ बच्चन, शाहरुख खान तिनीहरू चलिरहेको पहिल्यैदेखि नै। सो त्यो झ्याप्प चलेको हुन्छ नि, त्यो छिट्टै बिलाउँछ क्या, मतलब छिटै भाइरल हुन्छ, छिटै हराउँछ। सो बिस्तारै हुने जे कुरा नि बिस्तारै सबै चिज हुन्छ होइन। सो त्यही हो, हेरिदिनुहोस् होइन, माया गरिदिनुहोस्, किनकि मैले नि भिडियो बनाइराखौँ होइन, युरोपको बारेमा देखाउँ मैले बाहिर गएर होइन। अब यहाँको होलिडे हुन्छ, होलिडेमा जाउँ, देखाउनु पाऊँ, अरू कन्ट्री पनि काम गर्न जाउँला कतै, त्यहाँको बारेमा पनि देखाउँला होइन। युरोपको कन्ट्री, अब युरोपको सबै युरोप बारे हुन्छ नि, लाइक के कस्तो हुन्छ, यहाँको मान्छेहरू कस्तो हुन्छन् होइन, यहाँको मान्छेहरूको स्वभाव कस्तो हुन्छ, नेपालीभन्दा डिफ्रेन्ट हुन्छ कि नेपाली जस्तै हुन्छ कि, सब देखाउँछु होइन। माया गरिदिनुहोस्, लाइक सब्सक्राइब होइन, जेसुकै गर्नुहोस् तर गर्नुहोस्, त्यही हो। धन्यवाद होइन सबैजनालाई।